खनेपानीको विकराल समस्यालाई न्यूनिकरण गर्न दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्रीको अध्यक्षतामा अनुगमन समिति गठन भएको छ। खानेपानीको उपभोग र वितरण प्रणाली व्यवस्थित नहुँदा वडा नम्बर 5 का वडावासीहरूले वैशाख 13 गते खाली गाग्री जर्किनली शान्तिपूर्ण विरोध र्याली गरेका थिए। यस विषयलाई ध्यानमा राखी दक्षिणकाली नगरपालिका वडा कार्यालयले वडाका नेतृत्वमा नागरिकवासीहरूलाई राखेर अनुगमन समिति खडा गरिएको हो। समितिको अध्यक्षतामा वडा अध्यक्ष श्यामबहादुर खत्री, सचिवमा विष्णु बहादुर केसी, सदस्यमा पुरुषोत्तम सिलवाल, सुभद्रा अर्याल, कृपा रिमाल पौडेल, नवीन तामाङ, सहदेव बस्नेत र कल्पना नेपाली रहेको सचिव विष्णु बहादुर केसीले बताउनुभयो। उहाँले खानेपानीको चरम समस्यालाई न्यूनिकरण गर्ने विषयलाई लिएर गरिएको निर्णयलाई सम्बोधन गर्नुभएको थियो।
हाल दक्षिणकाली नगरपालिका वडा नम्बर 5 डोल्लुमा रहेको सबै खानेपानी धारा सञ्चालन गर्न पहल गर्ने र पानीको स्रोत जुटाउन प्राविधिक प्रतिवेदन तयार गरी दक्षिणकाली नगरपालिकासँग आर्थिक सहयोग माग गर्ने निर्णय गरियो। खानेपानीको चरम अभाव देखिएकोले एक किसिमको विभिन्न किसिमबाट हामीले दबाब सिर्जना गऱ्यौँ डोल्लुवासीहरूले। त्यसैको उपज अनुसार चाहिँ नगर प्रमुख र वडा अध्यक्षज्यूले एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। हामी त्यहाँ एक हप्ताभित्रमा पानीको व्यवस्थापन गर्ने र त्यसको लागि चाहिँ एउटा अनुगमन समिति तयार गर्ने र त्यो अनुगमन समितिले तयार गरेको त्यसले गरेको निर्णयलाई कार्यान्वयन गर्दै त्यहाँ छिटोभन्दा छिटो पानीको व्यवस्थापन गर्ने जुन एउटा निधो भएको थियो, जुन एउटा समझदारी भएको थियो, त्यो अनुसार हामीले एउटा अनुगमन समिति गठन गरेका छौँ। अनुगमन समितिमा स्वाभाविकै रूपमा अब वडाले नेतृत्व गर्ने भएर वडा अध्यक्षज्यूको अध्यक्षतामा अध्यक्ष श्री श्यामबहादुर खत्री वडा नम्बर 5 का वडा अध्यक्ष, सचिवमा सबैको प्रस्ताव अनुसार र त्यहाँ खानेपानीको व्यवस्थापनमा म आफू पनि लामो समय राखेको भएर मलाई अनुरोध गर्नुभयो र सचिवमा म आफै विष्णुबहादुर केसी बसेको छु र सदस्यहरूमा पुरुषोत्तम सिलवाल, सदस्य सुभद्रा भुजेल, सदस्य कृपा रिमाल पौडेल, सदस्य नवीन तामाङ, सदस्य सहदेव बस्नेत। यो चाहिँ करिब करिब डोल्लुको सबै क्षेत्रबाट, भूगोलले पनि सबै क्षेत्रबाट समेटेर सबै टोल विशेषको चाहिँ मान्छेहरूले त्यहाँको समस्या पनि समाधान होस्, त्यहाँ के गर्दाखेरि साँच्चै नै हामीले पिउने पानीको व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले आज यो समिति गठन गऱ्यौँ।
वडा अध्यक्ष श्यामबहादुर खत्रीले वडा नम्बर 5 का वडावासीहरूलाई खानेपानी खुवाउने सिलसिलामा 7 दिनभित्र पिउने पानीको वितरण प्रणालीलाई सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सबै जात जाति दल दलितदेखि लिएर जनजाति सबैलाई चाहिँ हामीले चाहिँ यहाँ उपस्थित गराएर अब हामी चाहिँ नि 7 दिनभित्र पानी झार्ने कुरोमा हिजोदेखि नै हामी चाहिँ सर्वे गर्न सुरु गरिसकेका छौँ र 7 दिनभित्र चाहिँ हामी पानी पनि झार्ने र सँगसँगै यो कहाँ छ के कमजोरी भएको छ त्यसलाई पनि अनुगमन गरेर त्यो निराकरण गर्दै र हामी चाहिँ यो जे हामीले बोलेका थियौँ त्यो चाहिँ कुरो नगर प्रमुखको अगाडि मैले बोलेको थिएँ, उपप्रमुखको अगाडि बोलेको थिएँ, सबै मासमा बोलेको थिएँ। त्यो कुरा पुरा गर्ने कुरोमा म प्रतिबद्ध छु र सँगसँगै यो अहिले जुन यो टिम छ, अब हामीले बनिरहेको यो अनुगमन समितिका टिमहरू, यी सबैलाई मैले फेरि पनि अनुरोध गरेँ, अब हामी चाहिँ मनवचन कर्मले लागौँ र साँच्ची नै पानी खुवाउने कुरोमा हामी डल्लुबाट हिजो हामी फर्पिङ पानी खुवाउँथ्यौँ भने आज डल्लुवासी नै पानी खुवाउनलाई चाहिँ हामी सब भएर लागौँ र यसलाई चाहिँ नि म यो आज जुन छोटो पिरियडमा मैले बोलाएको बैठकमा उपस्थित भइदिएर र जो एउटा आफ्नो सुझाव दिनुभयो त्यसको लागि चाहिँ म सम्पूर्ण यो टिममा रहेका साथीहरू यो कार्यक्रम चाहिँ आज अब हामी एकदम तनावमा अघि बढेर 7 दिनभित्र पानी झार्ने कुरा प्रतिबद्ध गर्छौँ भन्दै अब आजको चाहिँ यो बैठक पनि यहीँ समापन घोषणा गर्छु। हस्, नमस्कार।
सदस्य पुरुषोत्तम सिलवालले आफू अनुगमन समितिको सदस्यतामा रहिरहँदा आफूले गर्ने काम कारवाही र जनप्रतिनिधि कर्मचारीहरूलाई झकझकाउने सम्बन्धमा पारदर्शिता भएर अघि बढ्ने बताउनुभयो।
अनुगमन समितिमा बसेको छु। मसँग नि विगतको खानेपानीको चाहिँ अलिकति राम्रै अनुभव छ र मलाई अलिकति यो हाम्रो अहिले तत्काल 7 दिनमा पानी झार्ने जुन वडा अध्यक्षले भन्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ। र यो 7 दिनमा झार्ने मात्रै होइन, यो समितिले चाहिँ अहिले नयाँ बनिरहेको खानेपानीको 2 लाख लिटरको जुन स्टोरेज ट्याङ्क छ त्यसमा चाहिँ हामीले अनुगमन समिति एकदमै कडा रूपमा त्यसमा अनुगमन गर्नमा लागेको छौँ। किनभने विगतका दिनमा जस्तो पानी नै नहालिकन चुहिने समस्या यताउति यस्तो नआओस् भनेर चाहिँ यो जनप्रतिनिधिलाई पनि र प्राविधिकलाई पनि झकझकाउने हिसाबले चाहिँ हामी यो अनुगमन समितिबाट काम गर्छौँ। हामी।